imagekhabar.com।
नेकपाको दाहाल–नेपाल समूहको लागि सजिलो र प्रक्रियासंगत उपाय हो संसदीय दलको नेताबाट केपी शर्मा ओलीलाई हटाउने। तर गुटगत बैठक बसेर ओलीलाई दलको नेताबाट हटाए पनि दाहाल–नेपाल समूहले आफ्नै दलको विधान र प्रक्रियासंगत ढंगले अविश्वासको प्रस्ताव दर्ता गर्न समेत सकेको छैन। उक्त समूह अझै पनि प्रधानमन्त्री ओलीले आफै राजीनामा गर्ने आशामा छ।
हाम्रो पहिलो आग्रह के छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले राजीनामा दिएर सहज वातावरण तयार गर्नुपर्छ, सहज परिस्थिति तयार गर्नुपर्छ भन्ने नै रहेको छ। अब कुनै पनि हालतमा उहाँले राजीनामा दिनु भएन भनेदेखि त विकल्प बाटो अविश्वासको बाटो हुन सक्छ, तर पहिलो आग्रह चाहिँ हाम्रो राजीनामाकै माग छ। अविश्वासको प्रश्न चाहिँ विकल्पको रूपमा मात्रै हो।
यद्यपि प्रधानमन्त्री ओलीले यसअघि नै पदबाट राजीनामा नदिने स्पष्ट पार्नु भएको छ भने अविश्वासको प्रस्ताव ल्याएर हटाउन चुनौती पनि दिइसक्नु भएको छ। गुटगत भेलामा उपस्थित सांसदको हस्ताक्षर देखाएर आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै आए पनि दाहाल–नेपाल समूहले वैधानिक निकाय र प्रक्रियामा बहुमत देखाउन सकेको छैन। राजनीतिज्ञ लक्ष्मण प्रसाद घिमिरे नेकपाका दुवै समूह आफ्नो पक्षमा बहुमत रहेको प्रति ढुक्क हुन नसकेको जिकिर गर्नुहुन्छ।
अब कानुनी रूपमा उहाँहरू विभाजन पनि भइसक्नु भएको छैन, नम्बर एक। अब नम्बर दुई, कानुनी रूपमा विभाजन नभए तापनि एक ठाउँमा रहने अवस्था पनि देखिँदैन। त यहाँ कस्तो भने सिधा साधारण गणितीय हिसाब भएको आफ्नो चाहिँ पार्टीको विधान र चाहिँ देशको कानुन संविधान अनुसार उहाँहरू चलिरहनु भएको अवस्था छैन, हैन। र अब त्यो अवस्थामा अहिले यति तरलता बढेर गएको छ कि चाहिँ अब कुन सांसद कतिखेर कहाँ जानुहुन्छ पनि भन्न सक्ने गाह्रो भयो।
संसद अधिवेशन सुरु हुने मिति नजिकिँदा पनि दाहाल–नेपाल समूहमा प्रधानमन्त्री विरुद्ध कसरी अघि बढ्ने भन्ने ठोस रणनीति नै बनेको छैन। उक्त समूहले प्रधानमन्त्री ओली विरुद्ध सिधै संसदमा अविश्वासको प्रस्ताव लैजाने र उक्त प्रस्तावमा काङ्ग्रेस र जनता समाजवादी पार्टीले समर्थन दिने आशासहितको विकल्प पनि तयार पारेको छ। तर यो विकल्पमा जानको लागि पनि काङ्ग्रेस र जसपाको निर्णय कुर्नुपर्ने अवस्था छ, किनकि काङ्ग्रेस र जसपाले पर्ख र हेरको रणनीति लिएका छन्।
संसदभित्र चाहिँ नि अब राजनैतिक दलका साथीहरूले, खास गरेर सत्तापक्षका नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरूले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, ती सबै कुराहरूलाई गम्भीरतापूर्वक चाहिँ नि हामीले समीक्षा गरेर विश्लेषण गरेर नेपाली काङ्ग्रेसले उचित समयमा उचित निर्णय गर्छ।
दाहाल–नेपाल समूहको अलमल, प्रधानमन्त्री ओलीको तयारी र प्रतिपक्षी दलको रणनीतिले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, आगामी सत्ता समीकरण तथा संसदभित्रको जोड घटाउको खेल अझै केही दिन लम्बिने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow